Hello everybody, welcome to सजिलो अंग्रेजी भाषा युट्युब च्यानल। सजिलो इङ्ग्लिस लर्निङ जिरोबाट सजिलै र सरल तरिकाले बुझेर इङ्ग्लिस सिक्नको लागि हाम्रो यस सजिलो अंग्रेजी भाषा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। Okay, let's begin now.
आजको भिडियोमा हामीले एकदमै दैनिक रूपमा प्रयोग हुने यस्ता अङ्ग्रेजीको शब्दहरू र त्यसलाई वाक्य बनाएर देखाउनेछौँ है त। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोला है त। सबैभन्दा पहिलो वर्ड रहेको छ हाम्रो किप, केइइपी। किप भनेको चाहिँ के हो त? राख्नु भन्ने बुझिन्छ। नेपाली अर्थ के हुन्छ अरे? किप भनेको राख्नु। जस्तै I keep my promise, म मेरो बाचा गर्छु भन्नु पर्यो भने I keep my promise भनेर यसरी भन्ने है त। यसरी नै तपाईँहरूले यस्तो वर्डहरूबाट तपाईँहरूले सेन्टेन्स बनाउन सिक्नुभयो भने तपाईँको इङ्ग्लिस चाहिँ अलिकति के हुन्छ, सुधार हुन्छ। किनकि तपाईँहरूको यसरी सेन्टेन्स बनाउँदा वर्डको पनि भोकाबुलरी पनि मिनिङ पनि जान्नुभयो र तपाईँहरूले यसरी सेन्टेन्स पनि बनाएर प्रयोग गर्न सक्नुभयो। त्यस्तै गरेर अर्को नेक्स्ट वर्ड रहेको छ बिलो, BELOW, बिलो भनेको तल हैन। बिलो भनेको के अरे? तल। The fish are below the surface, माछा सतह मुनि छ। सर्फेस भनेको सतह मुनि है त। बिलो भनेको तल। The fish are below the surface. यसरी we can use English and we can talk English in this way. In this way basic level, यो चाहिँ बेसिक लेभलको वर्डहरू हामीहरू प्र्याक्टिस गर्दैछौँ है त। तपाईँ जिरो लेभलबाट अङ्ग्रेजी सिक्न चाहनुहुन्छ भने यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। त्यस्तै गरेर नेक्स्ट वर्डमा जाउँ हामीहरू, होप, HOP, होप भनेको के हो त? आशा गर्नुलाई हामी के भन्छौँ त? होप भन्छौँ है त। अब यसको हामीहरू हेरौँ, I hope for the best, म राम्रोको आशा गर्छु हैन, म राम्रो हुनेमा आशा गर्छु है भन्नु पर्यो भने यसरी I hope for the best. तपाईँहरू पनि यसरी नै स्पिकिङ गर्नुहोस् है त। स्पिकिङ गरियो भने किनकि मुखमा झुन्डिन्छ है, तपाईँहरूले सिक्ने त यसरी नै हो। I hope for the best, I hope for the best, hope Asha. नेक्स्ट वर्ड रहेको छ नियर। नियर भनेको के हो त? नजिक। कुनै पनि चिजबिज वस्तु नजिकै छ है, मेरो छेउमै छ अथवा कुनै पनि घर मेरो केही सामानहरू नजिकमै छ भन्नु पर्यो भने नियर प्रयोग गर्छौँ हैन। अब यसलाई हामीहरू हेरौँ, एउटा सेन्टेन्स छ, the store is near my house, पसल मेरो घर नजिक छ भन्नु पर्यो भने यसरी the store is near my house. तपाईँहरू पनि सँगै भन्नुहोस् sentence, the store is near my house, यसरी भन्ने है त। अर्को नेक्स्ट वर्ड रहेको छ फार, FAR, फार भनेको के हो त? टाढालाई हामी के भन्छौँ? फार। फार कुनै पनि चिजबिज वस्तु अथवा तपाईँ मभन्दा टाढा हुनुहुन्छ अथवा भन्नु पर्यो भने फारको प्रयोग गर्छौँ। I am far away from you, म तिमीबाट टाढा छु भन्नु पर्यो भने I am far away from you, म तिमीबाट टाढा छु, यसरी प्रयोग गर्ने। त्यस्तै गरेर अर्को रहेको छ बिफोर, BEFOR, बिफोर भनेको के हो त? अघि हैन। I eat breakfast before going to work, म काममा जानु अघि नास्ता खान्छु भन्नु पर्यो भने यसरी I eat breakfast before going to work, यसरी हामीले प्रयोग गर्ने। In this way next word believe. Believe means विश्वास गर्नु। बिलिभ यसको स्पेलिङ पनि तपाईँहरूले याद गर्ने, BELIEV, किनकि हामीले लेख्दा त चाहियो हैन। बिलिभ मिन्स विश्वास गर्नु। I believe in you, म तिमीलाई विश्वास गर्छु अथवा म तिमीमाथि विश्वास छ भन्नु पर्यो भने I believe in you, यसरी you can say. Okay, next word after भनेको चाहिँ के हो त? पछि। I go to bed after having meal, खाना खाएपछि म ओछ्यानमा जान्छु भन्नु पर्यो भने I go to bed after having meal. तपाईँहरूले जसरी जति नै प्र्याक्टिस गर्नुभयो त्यति नै तपाईँहरूको इङ्ग्लिस इम्प्रुभ हुन्छ। तपाईँहरूले बोल्नै नसक्ने भन्ने त हुनै हुँदैन, किनकि practice make perfect. In this way next word during. During भनेको अवधिभर भन्नु पर्यो भने during. I study during the day, म दिनको समयमा पढ्छु भन्नु पर्यो भने I study during the day, समय अवधि, त्यो अवधिभर हैन। जस्तै यो दिनको समयमा पढ्छु है भन्नु पर्यो I study during the day, यसरी भन्ने। अर्को रहेको छ आस्क। आस्क भन्ने होइन, तपाईँहरूले के भन्ने त? आस्क भन्ने है त। आस्क भनेको सोध्नु। I ask a question, म प्रश्न सोध्छु। I ask a question, यसरी भन्ने। से, से मिन्स भन्नु। I say hello, म नमस्ते भन्छु। I say Hello. Feel, FEEL, feel भनेको चाहिँ के हो त? महसुस गर्नुलाई हामी फिल भन्छौँ। I feel happy, म खुसी महसुस गर्छु हैन। फिल भनेको महसुस गर्नु, कुनै पनि फिल, जस्तै मलाई तातो फिल भइरहेछ, मलाई चिसो फिल भइरहेछ भन्न सकियो हैन। I feel happy, I feel cold, I feel hot भन्न सकियो नि त हैन। इन this way यसरी नै तपाईहरुले सेन्टेन्स बनाउने। निडको अर्थ हुन्छ चाहिनुलाई हामी निड भन्छौँ। जस्तै I need money, मलाई पैसा चाहिन्छ। We need a lot of money, हामीलाई धेरै पैसा चाहिन्छ हैन। यसरी he needs money, उसलाई धेरै पैसा चाहिन्छ, यसरी प्रयोग गर्छौँ निड भनेको। I need your help, मलाई तिम्रो सहयोग चाहिन्छ, यसरी हामीले सिक्न सकिन्छ है त। In this way next word try. Try means प्रयास। ट्राई गर्नु भनेको प्रयास गर्नु है भनेको नि हैन। I try my best, म मेरो सक्दो प्रयास गर्छु है, म सक्दो राम्रो गर्ने प्रयास गर्छु है भन्नु पर्यो भने I try my best यसरी भन्ने ल। In this way next word get up. Get up भनेको उठ्नु, कुनै पनि जस्तै तपाईँ सुत्नुभयो बिहान उठ्नु भन्नु भने चाहिँ त्यसलाई गेट अप भन्छ हैन। I get up early, म चाँडै उठ्छु है साथी भन्नु पर्यो भने I get up early friends भन्ने यसरी हैन। I get up early है, यसरी प्रयोग गर्ने। You can से तपाईहरु नजानी नजानिकन भए पनि इन्ग्लिश बोल्नुहोस्, मिस्टेकबाट तपाईहरुले के गर्ने हो, सिक्ने हो नि त। नेक्स्ट वर्ड रहेको छ पुट। पुट भनेको राख्नुलाई हामी पुट भन्छौँ। I put the book on the table, म किताब टेबलमा राख्छु। I put the book on the table, यसरी पुट भनेको राख्नु, टेबलमाथि कुनै पनि अथवा चिजबिज वस्तु राख्नुलाई पुट भनेर भन्छौँ है त। त्यस्तै गरेर अर्को नेक्स्ट वर्ड रहेको छ क्लोज। क्लोज भनेको बन्द हैन। क्लोज के अर्थ हुन्छ त? बन्द गर्नु। I close the window, म ढोका बन्द गर्छु। यसरी सेन्टेन्स बनाउन सिकिहाल्ने तपाईँहरूले। यो त हामीले बेसिक सेन्टेन्सहरू बनाइरहेको छौँ। I close the window हैन। एन्दै त्यस्तै गरेर नेक्स्ट वर्ड रहेको छ स्टप। स्टप भनेको रोकिनु। He stops at the red light, ऊ रातो बत्तीमा रोकिन्छ भन्नु पर्यो भने यसरी भन्ने है त। He stop at the red light. In this way next word finish. फिनिसको means सकिनुलाई finish भन्छौँ। I finish my homework, म मेरो गृह कार्य पुरा गर्छु अथवा सक्छु भन्नु पर्यो भने I finish my homework. I finish my homework. त्यस्तै नेक्स्ट वर्ड रहेको छ स्टार्ट। स्टार्ट भनेको सुरु गर्नुलाई हामी कुनै पनि काम सुरु गर्नु start. I start my work, म मेरो काम सुरु गर्छु। I start my work. He starts his work, ऊ उसको काम सुरु गर्छ, यसरी भन्ने है त। अर्को लस। लस भनेको हराउनु। I lost my wallet, मैले मेरो पर्स हराएँ भन्नु पर्यो भने I lost my wallet. I lost my wallet. अलवेजको अर्थ हुन्छ सधैँ। Always. He always eat breakfast, ऊ सधैँ नास्ता खान्छ भन्नु पर्यो भने he always eat breakfast. He always eat breakfast, यसरी तपाईँहरूले मजाले भन्ने। He always eat breakfast. Next word sometimes भनेको कहिलेकाहीँ। सोमटाइम्स कहिलेकाहीँ भन्नु पर्यो भने sometimes. I sometimes go to the movies, म कहिलेकाहीँ सिनेमा जान्छु। I sometimes go to the movie. Next word never. Never भनेको कहिल्यै पनि। He never smoke, ऊ कहिल्यै पनि धुम्रपान गर्दैन। I never talk to you, म तिमीसँग कहिले कुरा गर्दिनँ, कहिले बोल्दिनँ भन्नु पर्यो भने हैन। He never smoke, ऊ कहिले धुम्रपान गर्दैन। नेभर भनेको कहिले पनि। This is most important words for you while you are learning English. Do you understand? Okay, next word अर्लीको अर्थ हुन्छ चाँडै। I wake up early, म चाँडै उठ्छु। I wake up early. अर्लीको अर्थ के हुन्छ त? चाँडै। I wake up early. Late, ढिला। Don't be late, ढिला नहुनुहोस्। Don't be late. Now, अहिले। He is studying now. नाउको अर्थ हुन्छ अहिले, ऊ अहिले पढ्दैछ भन्नु पर्यो भने he is studying now. I am learning English now, म अहिले अँग्रेजी सिक्दैछु, यसरी भन्ने है त। त्यस्तै गरेर then. Then भनेको त्यति बेला भन्नु पर्यो भने देनको अर्थ त्यस्तो हुन्छ। She will go then, उनी त्यति बेला जानेछिन्। She will go then. हियरको अर्थ हुन्छ यहाँ। He is here, ऊ यहाँ छ। He is here. There को अर्थ हो त्यहाँ। I will go there. म त्यहाँ जानेछु भन्नु पर्यो भने I will go there. Everywhere, जताततै भन्दाखेरि everywhere. He looked everywhere. उसले जताततै हेऱ्यो। He looked everywhere. He looked everywhere. Inside को अर्थ हुन्छ भित्र। The dog is inside the house. कुकुर घरभित्र छ। The dog is inside the house. The dog is inside the house. Outside को अर्थ हो बाहिर। The girls are playing outside. केटीहरू बाहिर खेलिरहेका छन्। The girls are playing outside. The girls are playing outside. With को अर्थ हो साथ। I go to school with my friends. म मेरो साथीहरूसँग स्कुल जान्छु, हैन? I go to school with my friends. Through को अर्थ हुन्छ भएर अथवा हुँदै, कुनै पनि कुरा म त्यो बाटो हुँदै जान्छु अथवा त्यो बाटो भएर जान्छु भन्नु पर्यो भने, हैन? अब त्यसमा हामीले थ्रुको प्रयोग गर्छौँ। THROUGH, through. I walk through the park. म पार्क हुँदै हिँड्छु, यसरी प्रयोग गर्ने। म पार्क हुँदै जान्छु है, हिँड्छु है भन्नु पर्यो भने I walk through the park. I walk through the bus stand, हैन? यसरी भन्नु। विदाउटको अर्थ हुन्छ बिना, हैन? I can't live without you. म तिमी बिना बाँच्न सक्दिनँ। विदाउट भनेको बिना, तिमी बिना, हैन? अर्को छ फर। फर भनेको लागि, यसको नेपाली अर्थ हुन्छ लागि। This is for him, यो उसको लागि हो। This is for him. And then next word from भन्नाको बाट। फ्रमको अर्थ हुन्छ बाट। I am from Nepal, म नेपालबाट हो भन्नु पर्यो भने I am from Nepal. टुको अर्थ हुन्छ लाई अथवा तिर भन्नु पर्यो भने टुको प्रयोग गर्ने। जस्तै I go to school, म स्कुल जान्छु, होइन? म स्कुलतिर जान्छु भनेको यो यसको अर्थ चाहिँ अब स्कुलतिर जान्छु भनिँदैन, स्कुल जान्छु भनिन्छ। त्यस कारण टुको प्रयोग गर्नु पर्यो। I go school मात्रै नभन्ने, I go to school भन्ने। कुनै पनि दिशा निर्देशित गरेर त्यो ठाउँतिर गइँदैछ भने टु प्रयोग गरिन्छ है त। अर्को रहेको छ एट। एट भनेको अर्थ हुन्छ मा। He is at home, ऊ घरमा हुनुहुन्छ अथवा उहाँ घरमा हुनुहुन्छ भन्दाखेरि चाहिँ he is at home. I am at home, I am at school, म स्कुलमा छु, यसरी। फार, FAR, far भनेको के हो त? टाढालाई हामी के भन्छौँ? फार। फार कुनै पनि चिजबिज वस्तु अथवा तपाईँ मभन्दा टाढा हुनुहुन्छ अथवा भन्नु पर्यो भने फारको प्रयोग गर्छौँ। I am far away from you, म तिमीबाट टाढा छु भन्नु पर्यो भने I am far away from you, म तिमीबाट टाढा छु, यसरी प्रयोग गर्ने। त्यस्तै गरेर अर्को रहेको छ बिफोर, BEFOR, before भनेको के हो त? अघि, होइन? I eat breakfast before going to work, म काममा जानु अघि नास्ता खान्छु भन्नु पर्यो भने यसरी I eat breakfast before going to work, यसरी हामीले प्रयोग गर्ने। In this way next word believe. Believe means विश्वास गर्नु। बिलिभ यसको स्पेलिङ पनि तपाईँहरूले याद गर्ने, BELIEVE, किनकि हामीले लेख्दा त चाहियो, होइन? बिलिभ मिन्स विश्वास गर्नु। I believe in you, म तिमीलाई विश्वास गर्छु अथवा म तिमीमाथि विश्वास छ भन्नु पर्यो भने I believe in you, यसरी you can say. Okay, next word after भनेको चाहिँ के हो त? पछि। I go to bed after having meal, खाना खाएपछि म ओछ्यानमा जान्छु भन्नु पर्यो भने I go to bed after having meal. तपाईँहरूले जसरी जति नै प्र्याक्टिस गर्नुभयो त्यति नै तपाईँहरूको इङ्ग्लिस इम्प्रुभ हुन्छ। तपाईँहरूले बोल्नै नसक्ने भन्ने त हुनै हुँदैन, किनकि practice make perfect. In this way next word during. During भनेको अवधिभर भन्नु पर्यो भने during. I study during the day, म दिनको समयमा पढ्छु भन्नु पर्यो भने I study during the day. समय अवधि, त्यो अवधिभर, होइन? जस्तै यो दिनको समयमा पढ्छु है भन्नु पर्यो, I study during the day, यसरी भन्ने। अर्को रहेको छ आस्क। आस्क भन्ने होइन, तपाईँहरूले के भन्ने त? आस्क भन्ने है त। आस्क भनेको सोध्नु। I ask a question, म प्रश्न सोध्छु। I ask a question, यसरी भन्ने। से, से मिन्स भन्नु। I say hello, म नमस्ते भन्छु।
I say hello. Feel, FEEL, feel भनेको चाहिँ के हो त? महसुस गर्नुलाई हामी फिल भन्छौँ। I feel happy, म खुसी महसुस गर्छु हैन। फिल भनेको महसुस गर्नु, कुनै पनि फिल, जस्तै मलाई तातो फिल भइरहेछ, मलाई चिसो फिल भइरहेछ भन्न सकियो हैन। I feel happy, I feel cold, I feel hot भन्न सकियो नि त हैन। इन दिस वे यसरी नै तपाईहरुले सेन्टेन्स बनाउने। निडको अर्थ हुन्छ चाहिनुलाई हामी निड भन्छौँ। जस्तै I need money, मलाई पैसा चाहिन्छ। We need a lot of money, हामीलाई धेरै पैसा चाहिन्छ हैन। यसरी he needs money, उसलाई धेरै पैसा चाहिन्छ, यसरी प्रयोग गर्छौँ निड भनेको। I need your help, मलाई तिम्रो सहयोग चाहिन्छ, यसरी हामीले सिक्न सकिन्छ है त। In this way next word try. Try means प्रयास। ट्राई गर्नु भनेको प्रयास गर्नु है भनेको नि हैन। I try my best, म मेरो सक्दो प्रयास गर्छु है, म सक्दो राम्रो गर्ने प्रयास गर्छु है भन्नु पर्यो भने I try my best यसरी भन्ने ल। In this way next word get up. Get up भनेको उठ्नु, कुनै पनि जस्तै तपाईँ सुत्नुभयो बिहान उठ्नु भन्नु भने चाहिँ त्यसलाई गेट अप भन्छ हैन। I get up early, म चाँडै उठ्छु है साथी भन्नु पर्यो भने I get up early friends भन्ने यसरी हैन। I get up early है, यसरी प्रयोग गर्ने। You can से, तपाईँहरू नजानी नजानिकन भए पनि इन्ग्लिस बोल्नुहोस्, मिस्टेकबाट तपाईँहरूले के गर्ने हो, सिक्ने हो नि त। नेक्स्ट वर्ड रहेको छ पुट। पुट भनेको राख्नुलाई हामी पुट भन्छौँ। I put the book on the table, म किताब टेबलमा राख्छु। I put the book on the table, यसरी पुट भनेको राख्नु, टेबलमाथि कुनै पनि अथवा चिजबिज वस्तु राख्नुलाई पुट भनेर भन्छौँ।